निगमले विमान खरिद प्रक्रिया पूर्ण रूपमा कानुन सम्मत किसिमले नगरी नोक्सानी पुर्याउने पदाधिकारी उप कारवाहीका लागि सिफारिस समेत गरिसकेको छ। यस नागरिक आयोग संसदको उपसमितिले दिएको प्रतिवेदन कार्यान्वयनमा ल्याउन विशेष आग्रह गर्दछ। र 4 अर्ब 35 करोड विमान खरिद प्रकरणमा अनियमितता गरी भ्रष्टाचार पुष्टि भएको छ भने यसको एजेन्टको रूपमा जर्मनीकै नटर्ज रोज फुल ब्राइटसँग सम्झौता भई उसैको खातामा रकम हस्तान्तरण भएको अवस्था छ। एयरबस र बिचौलिया कम्पनी हाइफ्लाई एक्स बीच कारोबार रकम खुल्न सके अनियमितता अझ अङ्क अझै बढ्ने देखिन्छ। यसबारेमा हालसम्म कतैबाट जानकारी हुन सकेको छैन। साथै वायुसेवा निगमले निर्माता कम्पनीसँग नयाँ विमान खरिद नगरी 1000 घन्टा उडेको भनी सेकेन्ड ह्यान्ड अर्थात् पुरानो विमान खरिद भएको विमानको प्राविधिक पक्ष अध्ययन गर्ने हो भने खरिद पछिको मेन्टेनेन्स चार्ज, वारेन्टी पक्ष समेत ध्यान दिँदा जुन खर्च रकममा थप व्यवहार बेहोर्नुपर्ने अवस्था छ। यसैगरी कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको सावा ब्याज निर्धारित कार्यतालिका अनुसार फिर्ता गर्न नसक्दा अतिरिक्त ऋणभार वहन गर्नु परिरहेको छ। निगमको सही किसिमले व्यावसायिक योजना नहुँदा वाइड बडीले पूर्ण क्षमतामा अन्तर्राष्ट्रिय उडान भर्न सकिरहेको छैन। निगमले विमान खरिद प्रक्रिया पूर्ण रूपमा कानुन सम्मत किसिमले नगरी नोक्सानी पुर्याउने पदाधिकारी उप कारवाहीका लागि सिफारिस समेत गरिसकेको छ। यस नागरिक आयोग संसदको उपसमितिले दिएको प्रतिवेदन कार्यान्वयनमा ल्याउन विशेष आग्रह गर्दछ। र 4 अर्ब 35 करोड विमान खरिद प्रकरणमा अनियमितता गरी भ्रष्टाचार पुष्टि भएको छ भने यसको एजेन्टको रूपमा जर्मनीकै नटर्ज रोज फुल ब्राइटसँग सम्झौता भई उसैको खातामा रकम हस्तान्तरण भएको अवस्था छ। एयरबस र बिचौलिया कम्पनी हाइफ्लाई एक्स बीच कारोबार रकम खुल्न सके अनियमितता अझ अङ्क अझै बढ्ने देखिन्छ। यसबारेमा हालसम्म कतैबाट जानकारी हुन सकेको छैन। साथै वायुसेवा निगमले निर्माता कम्पनीसँग नयाँ विमान खरिद नगरी 1000 घन्टा उडेको भनी सेकेन्ड ह्यान्ड अर्थात् पुरानो विमान खरिद भएको विमानको प्राविधिक पक्ष अध्ययन गर्ने हो भने खरिद पछिको मेन्टेनेन्स चार्ज, वारेन्टी पक्ष समेत ध्यान दिँदा जुन खर्च रकममा थप व्यवहार बेहोर्नुपर्ने अवस्था छ। यसैगरी कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको सावा ब्याज निर्धारित कार्यतालिका अनुसार फिर्ता गर्न नसक्दा अतिरिक्त ऋणभार वहन गर्नु परिरहेको छ। निगमको सही किसिमले व्यावसायिक योजना नहुँदा वाइड बडीले पूर्ण क्षमतामा अन्तर्राष्ट्रिय उडान भर्न सकिरहेको छैन।